नमस्कार, भिडियो हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज म कोरियन भाषाको चिनारी दोस्रो दिनमा प्रवेश गर्दैछु। हिजो हामीले यो कोरियन भाषा सिक्ने क्रममा सर्वप्रथम व्यञ्जन वर्णहरू र स्वर वर्णहरू सिक्यौँ। हाम्रो कोरियन भाषामा जम्मा 19वटा व्यञ्जन वर्ण, 19वटा व्यञ्जन वर्णमध्ये 14वटा एकल व्यञ्जन वर्ण भनेर हामीले हिजो सिक्यौँ र अर्को 5वटा मिश्रित अथवा संयुक्त स्वर वर्ण भनेर हिजो हामीले सिक्यौँ। यसको उच्चारण हामीले हिजै गरिसक्यौँ, तर आज पनि हामी एकपटक यसलाई गरिहेरौँ। अब यो माथिको सबै एकल व्यञ्जन वर्णहरू आधा अक्षर हुन्। यसलाई हामी आधा उच्चारण गर्दाखेरि यसको उच्चारण यसरी गर्नुपर्छ, ग, न, द, रु यसरी गर्नुपर्छ। तर हामीले यसरी ग, न, द, रु गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भएको कारणले हामी यसलाई त्यसरी नगरेर हामीले यसरी ग न द र भनेर हिजो गरियो। आज पनि एकचोटि गरिहेरौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह हामीले यसरी उच्चारण गर्ने। अनि यसलाई हामी यसरी 14 पटक होइन 4 पटकमा विभाजन गरेर पनि हामी यसलाई उच्चारण गर्न सक्छौँ। जस्तै ग न द र, ग न द र, ग न द र, म ब स, म ब स, अ ज छ, अ ज छ, ख थ फ ह, ख थ फ ह। यसरी हामीले 4 भागमा बाँडेर पनि यसलाई उच्चारण गर्न सकिन्छ सजिलो लागि। फेरि एकपल्ट उच्चारण गरौँ। ग न द र, ग न द र, म ब स, सरी यहाँनिर यस्तो गर्नु पर्थ्यो, म ब स, अ ज छ, अ ज छ, ख थ फ ह, ख थ फ ह। यो भयो हाम्रो 14 एकल व्यञ्जन वर्ण। अब अर्को 5वटा मिश्रित अथवा संयुक्त व्यञ्जन वर्ण, यसलाई हामी यसरी उच्चारण गर्ने भयो। क, त, प, स, च। यो कसरी मिश्रित व्यञ्जन वर्ण बन्यो भन्दाखेरि ग ग दुईटा मिलेर क, the the दुईटा मिलेर त, ब ब दुईटा मिलेर प, स स दुईटा मिलेर मोटो स र ज ज दुईटा मिलेर यसरी च बन्यो। ल यसलाई पनि उच्चारण गरौँ। क, त, प, स, च। ल यो पाँचवटा पनि एकैचोटि उच्चारण गरौँ। क त प स च, क त प स च, क त प स च। यसरी हामीले उच्चारण गर्न सकिने भयो यो पाँचवटा मिश्रित व्यञ्जन वर्णलाई। यो 14वटा र यो पाँचवटा गरेर 19वटा हाम्रो व्यञ्जन वर्णहरू भयो भने अब हामी तलको हेरौँ। यो तलको पनि हामीले हिजै पढिसक्यौँ। हाम्रो एकल स्वरवर्ण, स्वरवर्णहरू हाम्रो जम्मा 21वटा। त्यो 21वटा स्वरवर्णलाई पनि माथिको जस्तै एकल र मिश्रितमा विभाजन गरेको छ। त्यसमध्ये हामीले हिजो पढेको एकल स्वरवर्ण, ती एकल स्वरवर्णहरू जम्मा 10वटा, 10वटा स्वरवर्ण हामीले यसरी पढ्यौँ हिजो। आ, या, अ, य, ओ, यो, उ, यु, उ, उ, दाँत बन्द गरेर उ, उ, इ, इ। यसरी हामीले हिजो 10वटा स्वरवर्ण पढ्यौँ। यही 10वटा स्वरवर्ण पनि माथिको जस्तै अहिले जुन यो गण र आधा छ, त्यसै गरी अहिले यो माथिको जति जति पनि स्वरवर्ण छन् यिनीहरू सबै के त आधा स्वरवर्ण हुन्। अब यो आधा स्वरवर्ण पूरा गर्न लागि हामीले यसमा गोलो लगाएर हिजो पूर्ण स्वरवर्ण पनि बनायौँ। पूर्ण स्वरवर्ण बनाउँदाखेरि यो अगाडिको आ, या, अ, य र अन्तिमको यो ईमा चाहिँ गोलो अगाडि राख्यौँ भने अरू बाँकी बसेको पाँचवटा ओ, यो, उ, यु र उमा चाहिँ हामीले गोलो अलाई माथि राख्यौँ र हामीले पूर्ण स्वरवर्ण बनाएका थियौँ। अब आज हामी के सिक्छौँ भन्दाखेरि यही स्वर वर्ण र माथिको व्यञ्जन वर्णलाई हामी जोडेर हामी मात्रा अथवा बाह्रखरी कसरी लेख्ने। नेपालमा चाहिँ 12वटा स्वरवर्ण हुन्थ्यो र बाह्रखरी भन्यो होइन, यसमा त अब 21वटा छन्, 21 खरी भन्दा नि भयो। त्योभन्दा हामी त्यो नभनौँ, मात्रा कसरी सिक्ने अथवा व्यञ्जन वर्ण र स्वर वर्णलाई कसरी मिसाएर यसको अगाडि बढ्ने त्यो हामी आज सिक्छौँ है त। ल अब हेरौँ, हामीले यहाँनिर एकल स्वरवर्णलाई हामीले यसरी पूर्ण स्वरवर्ण बनायौँ। अब यो स्वरवर्ण जानिसकेपछि र माथिको व्यञ्जन वर्ण जानेपछि हामी मात्रा लेख्न जाउँ। र हिजो हामीले नै यो याद गरिसक्यौँ, पाँचवटा चाहिँ स्वरवर्ण दायाँतिर प्रयोग हुन्छ र पाँचवटा स्वरवर्ण तलतिर प्रयोग हुन्छ, हिजो हामीले पढिसक्यौँ। अब हामी त्यही आधारमा आज मात्रा लेखौँ। आज हामी मात्रा लेखौँ। ल यसलाई लेखौँ, मात्रा लेखन भनेर हामी अगाडि जाउँ। अब मात्रा लेखनमा जाँदाखेरि हामीले सबैभन्दा अगाडि पढेको हाम्रो सबभन्दा पहिलो अक्षर भनेको ग हो। यो ग को हामी मात्रा लेखौँ, यो ग को मात्रा लेखौँ। अब ग को मात्रा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि जहाँ जहाँ हामीले यो अ आलाई पूर्ण बनाउँदाखेरि गोलो जहाँ जहाँ राखेका छौँ हामीले, कोहीमा अगाडि कसैमा यहाँ माथि राखेको छ, जहाँ जहाँ हामीले यो गोलो अ राख्यो त्यो अलाई हटाउने, अको ठाउँमा ग राख्ने अनि बाँकी बसेको स्वरवर्ण लेख्ने। यसरी हामी मात्रा लेख्न सक्छौँ। ल अब हेरौँ, मात्रा लेख्नतिर जाउँ हामी। अब यहाँ हेर्नुहोस्, यो गोलो हटाउने ग राख्ने, गोलो हटाउने ग राख्ने, अरू पछाडिको स्वरवर्ण जसको तसो लेख्ने। अब हेर्नुहोस्, गोलोको ठाउँमा ग, गको दायाँतिर आ, यो गमा आ लेख्दाखेरि यो गको उचाइ जति छ यो आको उचाइ पनि बराबरी गऱ्यो भने राम्रो हुन्छ। अब आदि ग प्लस आ गा, आदि ग प्लस आ गा भन्यो। अब अर्को हेरौँ, गोलोको ठाउँमा ग तलतिर या, आदि ग प्लस या ग्या, आदि ग प्लस या ग्या। गोलोको ठाउँमा ग, गको दायाँतिर अ, अब यो पनि आदि ग प्लस अ ग, गोलोको ठाउँमा ग दायाँतिर य, आदि ग प्लस य ज्ञ, आदि ग प्लस य ज्ञ। अब यसमा जाउँ। अब यसमा चाहिँ के छ त? गोलो माथि छ, माथि गोलो भएपछि ग माथि, यसको ठिक्क तल वो, ठिक्क तल वो, ग को ठिक्क तल वो, आदि ग प्लस वो गो, आदि ग प्लस वो गो। अब यसमा हेरौँ, यसमा नि के छ? गोलो माथि छ, ग माथि लेख्नु पर्यो, यो तल। अब ग प्लस यो यो, ग प्लस यो यो। अब यसमा हेरौँ, यसमा नि के छ? गोलो माथि नै छ, ग माथि लेख्नु पर्यो, तल उ, आदि ग प्लस उ गु, आदि ग प्लस उ गु। यसलाई हामी ह्रस्व दीर्घ जुन पनि लेख्न सकिन्छ, गु गु, यसरी ओठ चुच्चो भएर गु। अब अर्को हेरौँ, यहाँ पनि के छ? गोलो माथि छ, ग माथि, तलबाट यु, ग प्लस यु ग्यु, यो पनि ह्रस्व दीर्घ लेख्न सकिन्छ हामी। अब अर्को हेरौँ, आदि उ, गोलो माथि छ, ग माथि, तल उ, ग ग, अथवा यसलाई कतै कतै यसरी खुट्टा काटेर ग मात्रै पनि भन्न नै सकिन्छ, तर यसरी उ लेख्ने भन्दाखेरि ग ग, यो चाहिँ गु गु, यो चाहिँ ग ग, यो अघि आदि ग परे जस्तै ग ग उ आउँछ तर ग। र यसमा के छ? अ अथवा यो शून्य अगाडि छ, अगाडि ग लेख्ने, तलबाट इ गी। यो पनि हामी ह्रस्व दीर्घ जुन पनि लेख्न सक्छौँ, ह्रस्व लेख्न सक्छौँ, दीर्घ लेख्न सक्छौँ। अब अहिले हामी एउटा लेखौँ, यसमा केही छैन, गी। र यसरी हामीले यो 10वटा स्वरवर्णमा मात्रा यसरी लेख्ने भनेर हामी सिक्यौँ। र यसलाई एकचोटि हामी उच्चारण गरौँ र सँगसँगै तपाईँले सँगसँगै भन्दा हुन्छ उच्चारण। गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, ग, गी। अब दुईटा दुईटा, गा ग्या, गा ग्या, ग ग्य, ग ग्य, गो ग्यो, गो ग्यो, गु ग्यु, गु ग्यु, गु गी, गु गी। र यसरी उच्चारण गर्ने भयो यसको उच्चारण। अब यो त भयो एकल व्यञ्जन वर्णमा एकल स्वर वर्णको मिश्रण। अब हामी यो मिश्रित व्यञ्जन वर्णलाई पनि यो एकल स्वर वर्ण हामी मिलाएर हेरौँ। ल यसमा हेरौँ, अघि ग को गर्यो, अब हामी क को गरौँ। क को मात्रा लेखिहेरौँ। अब क को मात्रा चाहिँ सेम त्यही नै हो, जहाँ जहाँ हामीले गोलो हटाएर ग राख्यौँ त्यही गलाई हटाउने, ग को ठाउँमा क राख्ने, क को मात्रा बनिहाल्यो। ल हेरौँ, क लेख्ने, क को दायाँतिर आ, क प्लस आ का। फेरि क लेख्ने, क को दायाँतिर या, क प्लस या क्या। फेरि क लेख्ने, क को दायाँतिर अ, क प्लस अ क। क लेख्ने, क को दायाँतिर य, क प्लस य क्य। फेरि क लेख्ने, अब क को मुनि ओ दिँदाखेरि चाहिँ हामीले ध्यान दिनु पर्यो। अघि चाहिँ एउटा मात्रै थियो, हामीले यसरी अगाडि यसरी ओ दियौँ, यो माथिको धर्सो यसको बिचमा पर्ने गरी दियो भने यहाँ दुईवटा छ, दुईवटा भएपछि यसरी दुईटाको बिचमा पर्ने गरी यसरी ओ दिनु पर्यो है, यसरी ओ दिनु पर्यो। ल लेख्दाखेरि के गर्नु पर्यो, यो ग को तल्लो धर्सो र यो ओ को माथिल्लो धर्सो ठिक्क बिचमा पर्ने तरिकाले लेख्ने, धेरै माथिसम्म यसरी पनि तान्नु भएन है, यसरी पनि तान्नु भएन, यो गर्नु पर्यो। अब यो कमा ओ जोड्यो को। अब फेरि क, क को मुनि यो, यो पनि यसरी दुईतिर ठ्याक्कको बिचमा पर्ने गरी यो दिने, क प्लस यो क्यो, क प्लस यो क्यो। अब यसमा हेरौँ, यहाँ पनि क, क को मुनि उ, कमा उ कु, कमा उ कु। अब ग को ठाउँमा क, क को मुनि यु, क प्लस you Q, Q. अब ग, ग को ठाउँमा क, क को मुनि आदि उ क, क, कु, क। र अन्तिममा छ क, क को दायाँतिर इ कि। यो ह्रस्व दीर्घ जताबाट लेख्दा नि हुन्छ, यो र यो पनि ह्रस्व दीर्घ जताबाट लेख्दा नि हुन्छ। यसलाई चाहिँ यस्तो ह्रस्व मात्रै लेख्ने, क, क, ग, ग, उ, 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 गु, कु, यसरी हामीले लेख्नु पर्यो। ल अब तपाईहरुले के कति याद गर्नुभयो है, यो मात्रा कसरी लेख्ने भन्ने बारेमा अब तपाईहरुले के कति याद गर्नुभयो, तपाईहरुले यो राम्रोसँग याद गर्नु पर्यो है। यो सम्पूर्ण 19 वटा व्यञ्जन वर्ण जतिवटा छन् यसलाई एकाएक एकाएक आउने तरिकाले पढ्नु पर्यो। यसरी सिरियली लेख्दाखेरि मात्रै होइन कि बिचबाट कतैबाट ब भनेर सोध्यो भने ब यस्तो हुन्छ, छ यस्तो हुन्छ, थ यस्तो हुन्छ, हैन, स यस्तो हुन्छ, यो सबै तपाईले के त याद गर्नु पर्यो। यसरी गण दर म ब स अज छ ख थ फ भनेर मात्रै याद गरेर भएन, बिच बिचबाट सोद्धाखेरि पनि ट्याक्क यो अक्षरको चाहिँ यस्तो आकार हुन्छ भनेर ट्याक्क याद गर्नु पर्यो। 10वटा स्वरवर्ण पनि यस्तो आकारको हुन्छ भनेर ट्याक्क याद गर्नु पर्यो। र यो चाहिँ आधा स्वरवर्ण हो, मैले हिजै भनिहालेँ, यो आधा स्वरवर्ण चाहिँ यसरी मात्रा लेख्दाखेरि प्रयोग गर्नु पर्दो रहेछ। तर अन्य शब्दहरूमा पूर्ण स्वरवर्ण लेख्नु पर्यो भने, शब्दमा स्वरवर्ण आएको छ भने यो स्वरवर्ण प्रयोग गर्नु पर्यो। भने मतलब कस्तो भन्दाखेरि यो स्वरवर्ण पूर्ण स्वरवर्ण कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने मतलब, जस्तै यहाँनिर I my भन्ने मैले एउटा शब्द लेखेँ, यो I my भन्ने शब्द आ पनि स्वरवर्ण, इ पनि स्वरवर्ण, इ पनि स्वरवर्ण, हैन, यो तीनवटा स्वरवर्ण छ भने बिचको यो मा चाहिँ के छ त, मा चाहिँ के छ, स्वरवर्ण नभएर ममा मात्र लागेर मा बनेछ। अब यस्तो लेख्दाखेरि मैले भन्नु खोजेको के हो भने यो अगाडिको आ लेख्दाखेरि पूर्ण स्वरवर्ण लेख्नु पर्यो, आ इ लेख्दाखेरि पनि पूर्ण स्वरवर्ण हुनु पर्यो इ, अनि मा लेख्दाखेरि चाहिँ म प्लस आ मा हुन्छ, यसरी लेख्नु पर्यो, गोलो हटाएर आ लेख्नु पर्यो म, यसरी म, ममा आ मा, अनि इ लेख्नु पर्दाखेरि फेरि पूर्ण स्वरवर्ण इ, यसरी आ इ मा इ यसरी लेख्नु पर्यो है। यो अन्य व्यञ्जन वर्णमा चाहिँ मा आएको कारणले ममा आ जोडेर मा बनायो, तर यो पनि स्वरवर्ण, यो पनि स्वरवर्ण, यो पनि स्वरवर्ण भएको कारणले आ इ मा इ लेख्दा यसरी गोलो सहितको आ इ मा इ लेख्नु पर्यो, यस्तो लेख्नु भएन। जस्तै आ अनि यो इ अनि ममा आ मा इ यस्तो लेख्नु भएन, यो चाहिँ गल्ती भयो, यो माथिको चाहिँ ठिक भयो, यो तरिकाले लेख्ने। ल आजको यो हाम्रो कोरियन भाषाको चिनारी दोस्रो दिन यति नै।
आज हामीले कसरी मात्रा लेख्ने भन्ने सम्बन्धी सिक्यौँ। तपाईँहरूले अब के गर्नु पर्यो, मैले गको र कको मात्रै लेखेँ। तपाईँले यदि रेलीमै कोरेलीमा सिक्न चाहनु भएको हो भने तपाईँले म फेरि अनुरोध गर्छु, तपाईँले राम्रोसँग लेख्नु पर्यो, यसले पनि लेख्नु पर्यो। र मैले गको र कको मात्रै मात्रा लेखेँ, तपाईँले नदेखि हसम्म र तदेखि चसम्म सबैको यही तरिकाले मात्रा लेखेर प्र्याक्टिस गर्नुहोस् र सबै मात्राहरू कण्ठ गर्नुहोस् भन्दै आजको क्लास यतिमै बिट मार्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।